के साह्रो हुन्छ नि, बगाले कि केही नहोस् न, त्यो रोड मात्र हेर्नु पर्छ नि त। यहाँ त तात्तिन्छ कि होइन, त्यसको तनाव हुन्छ नि त, टुटिन्छ कि भन्ने हुन्छ।
पनि चाइनिजले।
यादै हुँदैन कि घाममा देख्दै देख्दैन।
यो त चाइनिजले बनायो नि।
किन रम्सा गर्ने बोलेर यता के छ र? भिडियो खिच्न खै?
खिचिरहेको छु त।
ए हो, अहिले खिच्दा गुड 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 भन्दैन पर्छ फेरि। यो जुरो पहिरो त्यहाँ पहाडमा देखाइदिएँ, यो डाँडो त्यसमा देखाइदिएँ, उइमा। रमाइलो बाटो, कति आनन्द।
अहिले
यता छ नि, म यता सर्छु यता। ए यता त खाल्डो
यो सबै उ भयो नि, यहाँ कस्तो राम्रो बनाइसकेको थियो।
अँ।
फेरि अस्तिको यहाँ।
ए फेरि गयो लिपिङको पहिरो।
अँ।
यहाँ चाहिँ अब यस्तो गरेर
आमा बाटो कस्तो बलियो छ नि। कति राम्रो थियो, कस्तो राम्रो थियो, सबै बिगाऱ्यो अब।
अब यो त घामले गर्दा कहाँ खाल्डो त कहाँ उसो हुन्छ। ल ठिकै भयो, हामीले हाल्यो नि होइन, राम्रो हाल्यो भन्नु। कहाँ सबै छुन्छ। ए यहाँ त खाल्डो ठिकै नै हुन्छ, त्यो जाँदा गयो।
अँ।
सन्तोषले अहिले सिकाएको मलाई चाहिँ पहिला त्यो गर्नु पर्छ है, त्यहाँ रोड रेपरेप गर्ने बेला त्यसपछि रेपरेप मात्र हालेर पनि मिल्छ कि दाइ, त्यो गर्नै पर्छ दाइ, हजार गर्नै पर्छ दाइ, खालि हजार गर्ने हुन्छ कि सन्तोषले। अरू घुर्को नेपाली भन्दा भन्दै छुयो के जति छुयो। म त खिचिरहेको छु। गुड गुड, ट्याक्कै राम्रो राम्रो खिचिहाल्छ क्या। उसले त्यो बाइकहरू निकालेन। ल जाउँ ल जाउँ, यसरी आफै बुझेर दिने हो क्या।
अँ। हो, बाटो राम्रो छ।
मेन बजार हो है, यहाँ पारि त्यो सानो पुल छ नि, त्यहाँसम्म गएको थिएँ म र अमृत चाहिँ घुम्न आएको हामी।
हो।
अहिले आउँदा म यता आएकै छैन, एकचोटि आएको छु यता।
अब त्यहाँ चाहिँ अँ।
अनि त्यहाँ चाहिँ
खागदल, त्यो पुलबाट उता खागदल हुन्छ, सानो पुलबाट खोर्सानीबारी खागदल, खोर्सानीबारी खागदल।
पहिला चाहिँ हाल्दैन, अनि गाडी हालिसकेपछि सट्ट हाल्छ अरे स्कुटर मैले हेर्दैन अहिले।
यहाँ कस्तो सोबर बस्यो।
यस्तो लाग्थ्यो जस्तै।
तल आएछ।
ठिक छ न यार,
ठिक छ।
मान्छे हिँड्ने फेरि कस्तो भयो, जहाँ साह्रो छिर्छ कि छिर्ने भनेको त्यही भएर त त्यो राखेको क्या, त्यो छिर्ने भएर राखेको हो। यहाँ त्यो कहाँतिर आएको थियो अमृत र म ए खालको हो यहाँसम्म आएको थियो।
ए हो त, खागदलको पुल हो।
अब यता रह्यो दाहिने दाहिने यता यता बाटो के यता आँखी फस्यो है, यसो यता भनेर पुल पनि पाउने। ए डेन्जर रहेछ त ए बाटो
ए
तलबाट
माथिबाटै हो।
म त बाटै चिन्दैन राति त फेरि त्यो राति नपारौँ भन्छु, सेती रातमा पर्छ। शुक्रबार त केही थिएन, त्यही यस्तो गाडी भयो आनन्द हुन्थ्यो, स्वाट्टै ल्याउन नि है।
रमाइलो रमाइलो।
यस्तो गाडी भयो घटपट आएर स्वार 10जना आउँछ ड्राइभर सुत्दो पारी हुँदै हामी होइन नि। यस्तोमा चाहिँ यस्तो गर्ने रे, यस्तो गर्ने रे होइन, अनि हाल्ने रे अहिले ब्रेक लाउँदा मात्रै कता भएको नि यो पुल हुँदै
यहाँ
यहाँ त होइन होला।
उसलाई सोध न, तिमी सोध न, सोध त उसलाई।
पुल भनेको। खै कसलाई सोध्नु?
यहाँ गाडी आउँछ, सोध न उसलाई, त्यहाँ मान्छेलाई सोध, सोध त।
के अरे, कहाँ जाने?
तातो पानी।
तातो पानी यतैबाट हो? ए हस् हस्।
फेरि म
तर खाल्टो देखिनँ।
तर रात कति बेला पानी राम्रो लाग्छ।
म त फेरि वान छ अब यहाँ रिजोर्टमा। अब आफूलाई कति घन्टा पुग्छ, त्यही अनुसार बस्छ।
त्यही हिसाब गरेर।
त्यहाँ के के बस्नु पऱ्यो, खानु पऱ्यो, खानु पऱ्यो। म यहीँको त्यस्तो यो सजाएर
सानो बिचबाट।
यहाँ चलिरहेको छु, हेर्दै थियो। सिधा नि है। हजुर, हस् सर, हस्, धन्यवाद। यो त कहाँ?
देखिहाल्छ नि। अब फुलबारी, फुलबारी।
बाटो बिग्रेको भएर यता बनाएर छ क्यारे क्या, पुल हालेर।
त्यो सोध्नुपर्छ नि साह्रो, देखि उनीहरू भन्दैन। साह्रो त कहाँ अब उनीहरूले भन्छ, भन्नु भने खास हो। उहाँको हुँदैन आएको झन् रातो कान्छी बाबुको पाउँदा। यहाँ चाहिँ कुराहरू यहाँ त सुन्छ कि बिचमा ढुङ्गा ढुङ्गा छल्नु पऱ्यो हामीले मेन त।
यतै त कहाँ थिएँ, यस्तै हो। लगाइदिएको।
गाडी ठुलो आमाको किन्ने अनि है छोरी कोपी लिएर आउने है। गाडी राम्रो ठुलो किन्ने छोरी है, अनि कहीँ छुँदैन, छोए पनि केही नहुने खालको ल्याउने कि ठुलो न्यु यस्तो यसो ढुङ्गा छलेर होइन। त्यो बच्चाले हेर्दै काका र जाउँ।
कहाँको हो फेरि तिनीहरू बच्चा?
उतैको लिपिङको रहेछ।
नानीहरू।
नम्बर छ कि?
अर्को गाडी चढ्नुपर्छ।
कसले यिनीहरू लान्छ अरे?
मिल्दैन भन्छ, के बनाउनु पर्छ भन्यो अघि त्यहाँ।
कहाँ भन्यो?
यहाँतिर सोधेको त। त्यहाँ त अर्को के पासपोर्ट बनाउनु पर्छ अरे।
One day pass.
Pass.
ऊ यहाँ त अर्को चाहिँ सानो उहाँहरूलाई सोधेँ।
उता बजारमा जानलाई चाहिँ कति समय लाग्छ? त्यहाँ सिधैन? हजुर, त्यहाँ त्यो बन्द भएको।
तिम्रो त पैसा छैन, म आएको गरेर पैसा दिनु त आउनु पर्छ नि त तिमीहरूलाई।
बन्द भएको रहेछ।
टोइलेट जानुपर्ने।
यस्तो यस्तो भएको मार्केटहरू भित्र त हुन्छ।
अँ, टोइलेट नेपाली होला नि यहाँतिर।
बन्द भएको रहेछ त, सोध्न सजिलो हुँदैछ नेपाली।
केटाहरू सोध्नु न।
नेपाली छ?
चाहिन्छ।
नेपाली यहाँ सबै। तिनीहरूलाई।
उतै होला गाडीहरू।
अँ
नेपालीहरू होला।
अँ हो, अँ त्यो भनिरहेको थियो नि त है, इभी त हो।
गाडी यो।
अँ, नेपाल नयाँ गाडी सबै हो इभी। त्यहाँ भन्छ तिनी पनि हाल्छ।
ब्याट्रीवाला होइन त यो? चार्जवाला। चार्जवाला।
अँ हस्, thank you so much. के?
उयो होला कि
उनीहरूलाई के दिएला? स्प्राइट दियो हुन्छ, म खान्न। अङ्कललाई हाम्रो फोटो खिचिदिनु uncle. Thank you so much. मान्यो मान्यो, ए मानेछ सानो त। Thank you so much है, thank you.
खासा बजार चाहिँ त्यो रहेछ।
खतरा आउँछ खास रे त्यो।
हजुर, वा हिमाल कस्तो राम्रो देखेको।
चाइनाको हिमाल हो। चाइनाको किन हेर।
हिमाल कस्तो राम्रो देखेको यार, चाइनाको हिमाल।
यताबाट रहेछ।
जाउँ, भोक लाग्यो, अब भात खाउँ अनि खाजा खाउँ, भात पऱ्यो बस्ने होला होइन, के जान्छ यति बेला।
अब किन्ने भए
किन्ने हो,
बसे हुन्छ, नकिन्ने भए जाउँ।
अनि किन्ने। यहाँ आइसक्यो, यत्रो आइसक्यो।
यहाँ कति रे ब्ल्याङ्केट, उहाँ कति रे त?
जाउँ। आज day 2 at Liping China border. यहाँ चाहिँ हाम्रो भन्सार कस्टम पारी चाइना। अनि यहाँ चाहिँ हाम्रो सेनामेना अङ्कल आउँदै हुनुहुन्छ। यहाँ यस्तो छ सर पारी। पारी ल जाउँ अङ्कल। अब बच्चालाई लान दिँदैन रे, इन्टु मिन्टु चाहिँ यता बस्छ अङ्कलसँग, अनि पालिपिला हामी जाने गर्नुपर्छ। नाइ त भित्र छ। अनि यहाँ पारी ऊ त्यो चाहिँ खासा, मेरो फोन बिग्रेको छ, ऊ त्यो खासा बजार, त्यहाँ चाहिँ अहिले जान दिँदैन, त्यहाँ चाहिँ रेनोभेसन भइरहेछ अरे। अबको 4 वर्षमा चाहिँ सायद बनिसक्छ, अनि त्यसपछि चाहिँ बबाल जान दिन्छन्। ऊ त्यहाँ माथि पिक माउन्टेनमा चाहिँ हिउँ पर्दो रहेछ, हिल पहाडमा चाहिँ हिउँ पर्दो रहेछ। हिजो नि बबाल थियो, अहिले नि हिउँ परिरहेको छ। कन्टेनर्सहरू चाहिँ सबै सामान लिन जाँदो रहेछ। उता हामीलाई चाहिँ उता पारिसम्म जान दिन्छ, त्यहाँ त्यो माथि चाहिँ दिँदैन चाइनाको हाइवे। साइड अङ्कल समात्नु पर्दैन, समात्नु समात्नु इन्टु समात्नु, इन्टु मान्छे त समात्दै बच्चाहरू हाल्न गएको। यो चाहिँ नेपाल, त्यहाँ चाइना हो। बच्चा जान दिँदैन, म र अब सारा जाने, अनि पालैपिलो हामी जाने। आज दोस्रो दिन हामी प्रवेश गर्दैछौँ। हिजो चाहिँ अलिकति बजार बन्द भइसकेको थियो, बजार धेरै छैन अरे, तर पनि बन्द भइसक्यो भएर नगएको। ए खोला यहाँ बबाल ठुलो छ। ल अनि अब जाने हामीभित्र। अब हामी दुईजना आयो, अङ्कल बाहिर बस्नुहुन्छ, बच्चा लान दिँदैन अरे। म रिक्वेस्ट गरेको नो बेबी भनेर चाइनिजले है। हिजो त अझै के उनीहरूको भाषा साजोङ कि के भन्दो रहेछ भन्दै हुन्छ। यहाँबाट हामी जान्छौँ। यस्तो छ, यस्तो छैन। उनीहरूको त यो भन्सारको कस्टमको ऊ पनि कस्तो राम्रो, ए बजार मजा भित्र यस्तो राम्रो छ। त्यहाँ चाहिँ मलाई फोन अलाउ गर्दैन। यो डिपार्चर हल, अराइभल हल बबाल छ। यहाँ सिस्टम पनि राम्रो छ, एकदम राम्रो छ पुरा फिङ्गर प्रिन्टिङको। अब यहाँ चाहिँ दिँदैन मलाई, क्यामेरा लानिदिन्छ। यहाँ त दिन्छ। खासा बजार आइपुग्यो, खासा होइन लिपिङ बजार, लिपिङ उता पारी नेपाल। यो चाहिँ ऊ ठुलो बिलबोर्ड, इलेक्ट्रोनिक बिलबोर्ड। मार्केट खुलेछ अर्ली मर्निङ। यहाँ सो मेनी पिपल्स। यस्तो छ यहाँ चाहिँ environment, some hotels, Chinese food taste गर्ने भए यहाँ सक्नुहुन्छ। यति हो भन्दा नि यहाँ त अगाडि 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 यो सबै एरिया पसल एरिया सबै हो। यहाँदेखि अब उनीहरूले यस्तो ल्याएको हेर्नुपर्छ। सुपर मार्केट काइन्ड अफ चक्लेट्सहरू अनि ब्ल्याङ्केट्सहरू। अहिले जाने माथि पुगेर त्यहाँ माथिसम्म खुल्छ, अहिले खुल्छ नि मजाले, बुझेन? ओ यस्तो यस्तो रहेछ क्या, सपिङ मल काइन्ड अफ रहेछ।
अनि यहाँ चाहिँ लिकोर्सहरू चाहिँ लान नदिँदो रहेछ, यहाँ चाहिँ एकदम सस्तो पाउँदो रहेछ होइन, उताभन्दा कम्पेरिटिभ एकदम। अनि यो चाहिँ all electric vehicles ready to go towards Kathmandu होइन भन्छ, कस्टममा राखेको रहेछ सबै। यो ह्यान्डीहरू यता के केहरू अरू इभीहरू सबै यहाँबाट लाँदो रहेछ। वा कस्तो राम्रो मौसम छ आज, बबाल घाम लाग्छ। अस्ति पानी परेको थियो, हिजो नि घाम लाग्थ्यो। उहाँ चाहिँ एकजना चाइनिज भेटेँ मैले। तर पसल चाहिँ धेरै नेपाली नै राख्नु हुँदो रहेछ यहाँ सबैको है। यस्तो छ पसल छैन यता होइन, त्यहाँ माथि पनि छ होइन, माथिसम्म जाउँ हामी घुम्न आएको। पसल पनि खुल्छ एक राउन्ड भनेर हो। अगेन पारि नेपाल, यहाँ चाहिँ चाइना सेम देख्छ। इन्फ्रास्ट्रक्चर खासै फरक छैन, तर त्यो भौतिक चाहिँ अलिक इन्फ्रास्ट्रक्चर अलिक डेभलप छ यहाँ चाहिँ। घरहरू हेरेर चाहिँ ठ्याक्क थाहा हुने नेपाल र चाइना छुट्टिने, तर अदरवाइज रोडहरू चाहिँ रोड डाँडा हेर्दा चाहिँ नेपाल जस्तो लाग्ने क्या। तर यहीँ पनि अनि योभन्दा माथि चाहिँ भिजा लाग्नुपर्छ यहाँ टर्निङसम्म चाहिँ हामीलाई जान दिँदो रहेछ। अनि खासा चाहिँ ऊ त्यहाँ हो, त्यहाँ जान दिन्छ खासा चाहिँ म देखाइदिन्छु अहिले त्यहाँ चाहिँ। तर 4 वर्षपछि भन्दै थियो क्या अरे कन्स्ट्रक्सन भइरहेछ अहिले चाहिँ। यो गाडी चाहिँ लानु दिँदैन हामीलाई, गाडी पारी रोक्यो हामीले लिपिङ बस पार्कमा। ल उनीहरूको खतरा हुने खतरा हुने सबै। यहाँ चाहिँ सबै पसलहरू, चाइनिज पसल, उगाई चक्लेट, चाइनिजहरू हुनुहुन्छ। तर यो अलिकति एम्बियन्स चाहिँ ठ्याक्क घरहरूले चाहिँ अलिकति चाइना पसल जस्तो हुने रहेछ भाइब्स। एम्बियन्स होइन, अदरवाइज सबै। अब सारालाई ज्याकेटहरू मैले सुरुमा ज्याकेट नलिएर आयो, हाम्रो उता पुग्यो। ल ल यता उता फेरि के छ होला। पब्लिक वासरुम पनि यस्तो छ है, एकदम वाइड स्पेस राम्रो छ एकदम। टोइलेटमा के खिच्छ भने त नेपाली त आएर फोहोर पनि गर्नु भ्याइसक्छ यहाँ त। ल टोइलेट के खिच्छ भन्नु, मार्केटै सुपर मार्केट टाइपको हुन्छ नि, सबै मिक्स म्याक्स पाउने ठाउँ। यहाँ चाहिँ फ्यान्सी स्टोर रहेछ, तर होइन सामान ठ्याक्कै हेर्दा चिनिहाल्ने। उन्ची त हेर न, उन्ची त। ल हिँड न, सोध न। हजुर यहाँ ए सोध न यस्तो।
म 2-3 दिन मात्रै आउने।
हिँडलाई मन परेर जुत्ता।
होइन, सस्तो छ नि त्यो त।
यता यता।
हजारमा कस्तो यस्तो चुवाको जुत्ता यो हाम्रो हजारमा किन योभन्दा राम्रो छ नि त।
हो, ठिकै, कलर पनि राम्रो लाग्यो मलाई।
त्यसमा पाउँदैन होला।
ए होइन होइन, ओ हाम्रो हाइवे यो चाहिँ, तर राम्रो भ्यू जस्तो राम्रो आउँछ। अनि त्योबाट आयो सर, अनि त्यो बजार हामी त्यो लजमा बस्छ हामी चाहिँ, हामी बसेको होटल चाहिँ त्यो हो, त्यो फोटो जम्मा। हाम्रो लास्ट जान दिने भनेको नेपालीले यहाँ हो है, भनेको मतलब ऊ त्यो पुल भयो, पुलबाट यहाँ भयो, यो एरिया, यहाँ पसल छैन, केही छैन, यहाँ केही छैन। हाम्रो सपिङ गर्नुपर्ने भनेको यो एरिया हो। ल ल जाने, जाउँ न, जाने माथि जाने, हँ के अरे, ल हिँड नि त।
के भन्छ?
अब यहाँ माइकमा के भन्नु थाहा छैन, बुझ्दैन बुझ्दैन। ल छ त्यो। अब यही मोडसम्म रहर पुरा गर्न यहाँसम्म आइयो हामी चाहिँ, कन्स्ट्रक्सन भएर। ए गाडीहरूलाई होला। ल यो अब चाइना नेपालको डिफ्रेन्स चाहिँ थाहा हुन्छ, एरिया इन्फ्रास्ट्रक्चर होइन। यहाँ चाहिँ ए यहाँ बनाउनु लाग्यो अब सपिङ सेन्टर, यहाँ चाहिँ सपिङ सेन्टर बन्न लागेको रहेछ। यसरी मोड आऊ यता। नेपाल कति देखाउनु नेपाल होइन हाम्रो देश। ऊ त्यो हो कि खासा चाहिँ, ऊ त्यो बजार हो, ऊ त्यो बजार खासा। त्यो चाहिँ बनेपछि चाहिँ हामी जानु पाउँछ नि, त्यही एरिया हो।
यो चाहिँ कन्स्ट्रक्टेड एरिया चाहिँ अब बजार बन्द छ नि, हामीलाई यहाँसम्म एक्सेस हुन्छ। योभन्दा माथि चाहिँ सिसिटिभी छ, हो यो एरियाबाट चाहिँ हामीलाई चाहिँ जान दिँदैन नेपालीलाई। That means नेपालीले उति पुल छ, हो त्यो एरिया नेपाल भइहाल्यो, यति एरिया चाहिँ जेसुकै सपिङ गरे यो एरिया। अनि हामीलाई नेपालीलाई चाहिँ अलाउ गर्ने भनेको चाहिँ उतै माथि खासा बजार, त्यहाँ चाहिँ अलाउ गर्छ अरे। अनि त्यहाँ चाहिँ भिजा लाग्दैन, यो पासले काम गर्छ। अब भेरी सुन सबै नेपालीलाई वान डे पास दिने कुरो छ अरे, तर अहिलेको लागि चाहिँ फर टाइम बिङ हामी सिन्धुपाल्चोकवासीलाई चाहिँ डिस्ट्रिक्ट यहाँ नजिक हुनुको कारणले बोर्डरले कनेक्टेड भएको हिसाबले चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ 1 इयरको भ्यालिडिटी सहितको पासबुक दिँदो रहेछ। अनि we can renew every year if you want, होइन? त्यस्तो रहेछ, हामीलाई त्यति फेसिलिटी छ। Other than Sindhupalchok district, we're not allowed to come inside this area, होइन? अनि अलिअलि सामानहरू सपिङहरू यस्तो हुन्छ। यहाँको मान्छेहरू चाहिँ दिनकै आएर उहाँहरू चाहिँ दुई तिनचोटि जति चाहिँ ओहोरदोहोर गर्नु भ्याउँछ, सामान अलिअलि लाने अनि स्टोर गर्ने, दुई तिनवटा लाने, दुई तिनवटा लाने, त्यसरी पोका पोकी बोक्ने, अनि फेरि के गर्ने, स्टोर गर्ने, सपिङ गर्ने, के अरे व्यापार गर्ने रहेछ, होइन? अब यहाँ सोध्दैछ सामानहरू हामी चाहिँ। जुत्ता चाहिँ सस्तो लाग्यो कम्पेरिटिभली, होइन? 800 1000 सस्तो छ काठमाडौँभन्दा। ल जाउँ है त, हेरौँ के के पाइन्छ चाइनाको फ्ल्याग्सहरू। यहाँ चाहिँ ब्ल्याङ्केट, सिरानीहरू अनि डाउन ज्याकेटहरू छ, खासै देखेन हामीले त। ल, प्लेन्टी छ, डुभेट पाइएन। चार पाँचवटा ब्ल्याङ्केट रहेछ। We plan to take one or two. त्यही हो सारा। यहाँ 12:30सम्म चाहिँ टर्मिनल चाहिँ क्लोज हुँदो रहेछ। त्यतिन्जेल चाहिँ हामी चाहिँ हटपट खान लागेको। अङ्कल बच्चा चाहिँ पारी नै थुनिनु भयो, होटलमा हुनुहुन्छ। हटपट ननभेज। हामी अब सामान बोकेर हिँड्यौँ। ल, अब हामी चाहिँ सामान लिएर हिँड्यौँ। ल जाउँ सारा, यो चाहिँ डिपार्चर एभाइलेबल। ल जाउँ। जाङमु पोर्ट जोइन्ट। ल, अब चाहिँ लाग्यो सामान लिएर। सारा चाहिँ सामान लिएर आयो, भिडियो बनाउनु पर्दै अब। यस्तो छ जाङमु पोर्ट।
फेरि फोन अरे। अनि फेरि त अब अनि फेरि त्यो कुन के अरे फोटो चिनिरहनु फेरि।
ए, भयो कि कति चुकचुक गर्नु फेरि दुइटा त।
हजुर, आउँछु ल। बच्चा रोयो, दुध खाऊ न। यहाँ चाहिँ बन्जी गर्ने ठाउँ रहेछ। कहाँबाट पुल यता छ? कहाँ पुल बन्जी? ए, यहाँ चाहिँ बन्जीको लागि पुल हेर्न जानु पर्यो एकचोटि। पुलमा जान दिन्छ? पुलमा जान दिन्छ? कहाँबाट हो? यहीँबाट? ए, यहाँबाट? ए, यो चाहिँ the last resort, त्यहाँबाट दिन्छ होइन? अब पुलमा गएर यसो हेरिदिनु पर्यो बन्जी गर्ने ठाउँ। ओ वाउ। ओ, यो चाहिँ bungee Nepal. A, somebody is going for jumpy bungee or not? Is somebody going? खै, यहीँ आउँदै डर लाग्दो रहेछ बन्जी स्टार्ट भएर। ए, यहाँ रहेछ नि त ल बन्जी स्पट। ओ, दामी खोला। ए, म्यासिभ यार खोला। ऊ तल, वा, बन्जी। यो पुलमा त आउँदै डर लाग्यो मलाई त। ए, अरू बेलाभन्दा बन्जी स्पट भएर यहाँ रहेछ बन्जी स्पट चाहिँ। ठ्याक्क यहाँबाट ऊ near to the bungee. बा, यस्तो हाइट छ नि, आमा, डर लाग्यो यार तल हेर्दा त। ओ, डेन्जर छ ल। बन्जी स्पट त्यही हो ल, बन्जी गर्ने ठाउँ चाहिँ है। अहिले चाहिँ कोही पनि हुनुहुन्न, एकजना पनि बन्जी गर्न रेडी हुनुहुन्न। र यहाँ तल, oh my goodness, oh my word, माथि चाहिँ आनन्द देख्ने। ऊ त्यहाँ हो हामी गएर आएको परबाट। ल है त।
यो चाहिँ हाम्रो सिन्धुपाल्चोकको कोठे स्थित छाते खोला भन्छ। यहाँ चाहिँ झरना छ, हामीले एकछिन खेल्यौँ पनि। यो चाहिँ काठमाडौँबाट खाडीचौर पुग्दाखेरि तपाईँको बिच बाटोमा छ छाती खोला, छाती खोला ब्रिज भन्ने छ, त्यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुनेछ। अनि आएर खेल्नुहोस् है त। यो हिउँदको बेला पनि, विन्टरको बेला पनि यस्तो झरना तपाईँले देख्न सक्नुहुनेछ। एकदम सजिलो छ। रोड ती छ, रोड त्यही हो, ऊ त्यो रोड त्यही हो, त्यहाँबाट एक्सेस गर्न सक्नुहुनेछ। रोड त्यही छ, आउन एकदम सजिलो छ, यहाँ बाटो छ। छाती खोला ब्रिज यो चाहिँ खाडीचौरबाट आउँदाखेरिको तपाईँको राइटमा पर्यो, तपाईँको यता बलेफी कोठेबाट आउँदाखेरि तपाईँको लेफ्टमा पर्यो। अनि त्यहाँबाट गइसकेपछि तपाईँको जस्ट 2 मिनट्स वाकिङ डिस्टेन्समा यो गेट छाती खोला झरना। एकछिन एकछिन यतै बस है, एकछिन बस है। एकछिन है ल, अहिले हेरौँ न हामी त है त। सुन्दर हे ठन्डा।
गऱ्यो।
त्यति माथि पनि जानु ल, उता छ भिडियो। ए हेर हेर, पानी खेल न उता जानु अर्कोमा। ल यता हेर, पानी खेल। गुफामा लुकी, गुफामा लुक्छ। पानी खेल्नु जानु पहिला भिडियोमा पानी उता। यो भिडियो हो के, पानी खेल्नु न, यो भिडियो हो। अलि यता आउनु, यसमा आउनु नि, पानी खेलेर यस्तो गर्नु हो।
होला है होला।
अङ्कलको हो हाँसेर त अङ्कल त अब पऱ्यो तर म अँ भन्नु भन्ने फेरि परिन्छ भन्ने मलाई कहाँलाई त।
उमेरमा सबै राम्रै भइहाल्छ त।
पुलिस काममा हो क्या त्यो खुइना भन्छ बहिनीहरूलाई।
अब हामी पनि
यो त राम्रै हुन्छ होला।